के तिमीलाई माइतमा यस्तै गर्न सिकाएका थिए र तिम्रो बा आमाले?
खबरदार, फेरि एक शब्द पनि मेरो बाआमाको बारेमा बोल्यौ भने राम्रो हुने छैन नि। खुरुक्क उता गएर जे काम गर्न छ गर, यहाँ मसित बसेर बहस नगर, नत्र। सासू पनि कस्तो बेहोरा नभएकी परेछ।
प्यारी, तिमी चिन्ता नमान, तिमी यहीँ बस, म ती आमालाई नेपालीमा सम्झाएर आउँछु।
यो बुढीलाई यतिले डोज पुग्दैन, अझै डोज थप्नुपर्छ।
तिम्रो केही अन्तिम इच्छा छ भनेदेखि भन, म पुरा गरिदिउँला।
छोरा, त्यो विष म आफै पिउन चाहन्छु, मेरो अन्तिम इच्छा त्यही हो। बुहारी, झाडु पोछा मैले सबै सकाएँ, अलिकति लुगा धुन छ मलाई, तिमीले खाना बनाऊ न है।
सक्दिनँ म, तिम्रो छोराले मलाई नोकर बनाउन ल्याएका हुन् र? तिमी आफै पकाऊ।
बुहारी, तिमी आजभोलि किन यस्तो ठाडो ठाडो पाराले बोल्छौ र?
ए, अब म तिमीसँग महारानी साहब यसो गरी बक्सियोस् उसो गरी बक्सियोस् भनेर बोल्न पर्यो?
बुहारी, त्यस्तो भन्न खोजेको कहाँ हो र? घरको काममा पनि यसो सघाउँथ्यौ कि भनेर मात्रै हो।
सक्दिनँ म, मेरो मेकअप बिग्रिन्छ, जे जे गर्न छ तिमी आफै गर।
बुहारी, तिमी आजभोलि किन यसो ठड्यौरी भएको हो र?
ए, हुँदा हुँदा अब म यो घरमा ठड्यौरी भएँ?
के तिमीलाई माइतमा यस्तै गर्न सिकाएका थिए र तिम्रो बा आमाले?
खबरदार, फेरि एक शब्द पनि मेरो बाआमाको बारेमा बोल्यौ भने राम्रो हुने छैन नि। खुरुक्क उता गएर जे काम गर्न छ गर, यहाँ मसित बसेर बहस नगर, नत्र।
बो बो बुहारी बो, तिमी झगडा नगर, तिमी यहीँ थपक्क बसेर मेकअप गर, घरको सारा काम जे जे गर्न छ म आफै गर्छु।
हो, मैले अघि नै त भनेकी थिएँ नि सबै काम आफै गर भनेर, किन बेकारमा यहाँ किचकिच गरेर बसेकी छौ त नि?
त्यही पनि केही काम सघायो भने म बुढीलाई सजिलो हुन्थ्यो कि भनेर नि।
तिमीलाई मन लाए गर, मन नलाए नगर, मलाई मतलब छैन, जाऊ बाहिर।
के भन्नु खै, के जातिलाई चरा मुखभरि छिटा भन्थे, साँच्चै हो रहेछ।
हँ, यो बुढीले मसित रिसिएर गएर भाँडा फोरेछ क्या? के हो तिम्रो पारा? यो भाँडाको के दोष थियो र? मेरो रिस यो भाँडामाथि पोखेकी छौ।
बुहारी, तिमीले त्यस्तो नभन न, न म तिमीसँग रिसाएकी छु, न मैले यो भाँडामाथि कुनै रिस पोखेकी छु।
भाँडामाथि मेरो रिस नपोखेको भए यो के हो त? किन यी भाँडा फोरेकी छौ त?
बुहारी, भाँडा माझेर मिलाउँदै थिएँ, मिलाउँदा मिलाउँदै झुक्किएर हातबाट झऱ्यो।
तिमीबाट त एउटा काम पनि ढङ्गसित हुँदैन, अलच्छिनाइ। अब किन ट्वाँ परेर मलाई हेरेर बसिरहेकी छौ? ऊ बाहिर उहाँ घुरले तिमीलाई कतिखेर सफा गर्न आउँछ भनेर टुलु टुलु हेरेर बसिराखेको छ। जाऊ गएर सफा गर अनि चाँडो खाना बनाऊ, मलाई भोक लागिसक्यो। अझै के ट्वाँ परेर मेरो मुख हेरिराखेकी छौ? अझै सुन्न मन लाग्यो मेरो महाभारत। सासू पनि कस्तो बेहोरा नभएकी परेछ।
मेरी मुनु, आज किन यस्तो उदास भएर बसेकी?
किन चन्द्रमा जस्तो मुहारमा यस्तो गरहन लाएर बसेको? म त तिम्रो यो चन्द्रमा जस्तो मुहारमा गरहन लगाएको देख्न सक्दिनँ के। भन न भन, के भयो भन त, नरिसाउनु यसरी, भन के भयो?
सुन्नुहोस्, तपाईँले मलाई विवाह गर्नभन्दा अघि रानी बनाएर राख्छु, केही काम अराउन्न, सुखसित पाल्छु भन्नुभएको होइन?
हो, मैले तिमीलाई सुखसित पालेकै त छु के रे, तिमीलाई केही काम अराएको छैन के अरे, जे भनेछौ त्यही पुर्याएकै छु।
मैले कहाँ हजुरले पुर्याउनु भएको छैन भनेर भनेकी छु त नि।
भन न त, के भयो मेरो ज्यानुलाई?
तपाईँकी आमाले मेरो ज्यानै खाने भइन्, कहिले सुखसित बाँच्न दिने भइनन्। भगवान्ले पनि चाँडो बोलाए पनि हुन्थ्यो नि आफ्नो घरतिर त्यो बुढीलाई।
ए मेरी मुनु, के गरिन् र आमाले फेरि त्यस्तो?
तपाईँकी आमाले बिहानदेखि मसित किचकिच किचकिच गरेर किचनमा गएर सबै भाँडा फुटालेर कुच्याउने गरेकी छन्।
प्यारी, तिमी चिन्ता नमान, म आमालाई सम्झाउँछु।
सम्झाउनुहोस् या नसम्झाउनुहोस् मलाई मतलब छैन। तपाईँकी आमालाई छिटोभन्दा छिटो यो घरबाट पन्छाइहाल्नुहोस्, नत्र मै आफै एक दिन बिख खाएर मरिदिन्छु। त्यसपछि त आमा छोरा आनन्दले सुखसित बसौला नि।
यी आमाले त मलाई मेरो प्यारीसित खुसी भएर यो घरमा बस्नै दिने भएनन्। प्यारी, तिमी चिन्ता नमान, तिमी यहीँ बस, म ती आमालाई नेपालीमा सम्झाएर आउँछु।
यो बुढीलाई यतिले डोज पुग्दैन, अझै डोज थप्नुपर्छ।
आमा,
के भयो छोरा, किन यस्तो चिच्याएको तर्साउने गरी?
तिमी यहाँ आनन्दले गोही झैँ सुतेर बसेकी छौ। बिचरा उता मुना कस्तो पिर मानेर उदास भएर बसेकी छ। तिमी चाँडो स्वर्गको बाटो लाग न, कमसेकम यो घरमा हामी आनन्दले बस्न त पाउँथ्यौँ।
सुन्नुहोस् न, हामी त बर्बादै भयौँ नि।
के भयो
हेर्नुहोस् न, तपाईँकी आमाले मेरो यत्रो 8000को साडी पोलिदिएछन्। अघि आइरन लाउने बहाना पारेर मागै थिइन्, खुब पोलिदिएछन् यत्रो महँगो साडी।
बुहारी, मैले यो तिम्रो साडी देखेकी पनि थिइनँ, फेरि मैले यो किन पोलिदिन्थेँ र?
तिमीले नपोलेको भए यति महँगो मेरो साडी म आफै पोले हुम्ला त।
बुहारी, त्यस्तो पाप लाउने कुरा नबोल न। तिमीले बोल्न पायो भनेर जे पनि बोल्छौ, म त तिम्रो आमा समान कि हुँ नि।
देख्नुभयो तपाईँको आमाको चाला, आफै साडी पोलिदिएर यस्ता ठुला ठुला कुरा गर्छिन्। तपाईँ घरमा हुँदा त यस्तो छ, अझ तपाईँ नहुँदा कस्तो गर्छिन् होला, तपाईँ आफै सोच्नुहोस् त। अझ अस्ति त तपाईँ अफिस गएको बेलामा मलाई मट्टीतेल छर्केर आगो लाउन थालेको थिइन्। म भागेर मात्रै हो, नत्र त म अहिलेसम्म मरिसक्थेँ।
आमा? तिमी यति हदसम्म गिर्यौ है, यो त तिम्रो छोरी समान कि बुहारी हो नि।
बुहारी, भगवानको पनि अलि डर मान्ने गर। म यस्तै बुढीलाई छोरा बुहारीको सहारा चाहिने बेलामा सुन्ने नसक्ने झुटो आरोप पो लाउँछन्।
हेर्नुहोस्, अब म यो घरमा जिउँदो रहन सक्दिनँ। मलाई कतिखेर यो बुढीले हजुर नभएको बेलामा मारिदिन्छे। यो बुढीको हातबाट मर्नुभन्दा त म आफै बिख खाएर मरिदिन्छु।
मुना, तिमी यस्तो अशुभ शब्द नबोल। अब तिमी मर्ने होइन, अब अरू नै कोही मर्दैछ यो घरमा।
हँ, हजुरले के भन्न खोज्नु भएको? म त बुझिनँ त।
तिमी एकैछिन नआत्तिय, अब बुझ्छौ। आमा, ल तिमी अब मेरो बाउ भएको ठाउँमा जाऊ, माथिबाट बोलाउनु भएको छ तिमीलाई। जानु, जाऊ त, त्यो अस्ति ल्याएको मुसा मार्ने दबाई लिएर आऊ त। त्यो खुवाइदिएपछि आमा खुर्क बाउ भएको ठाउँ जान्छन्। जाऊ जाऊ जाऊ।
ल हस्, म ल्याइहालेँ है।
तिमीलाई खुब बुहारीलाई देखिन नि।
लिनुहोस्।
ल ल, तिमीले यी आमाको पछाडिबाट हात छोप त।
ल आमा, तिम्रो केही अन्तिम इच्छा छ भनेदेखि भन, म पुरा गरिदिउँला।
छोरा, त्यो विष म आफै पिउन चाहन्छु, मेरो अन्तिम इच्छा त्यही हो।
वाह बुढी वाह, आज बल्ल पहिलो पटक तैँले निकै राम्रो कुरा गरिस्।
आमा, तिमीले यो बिख आफ्नै हातले आफै किन खान चाहन्छौ? यसमा पनि तिम्रो केही षड्यन्त्र त छैन?
नाइ छोरा नाइ, त्यस्तो केही षड्यन्त्र छैन। यदि यो विष तैँले खुवाएर मलाई मारिस् भने मेरो मृत्युको आरोप तँमाथि लाग्छ। कानुनले तिमीलाई 20 वर्ष जेलमा हालिदिन्छ, तिमीले धेरै दुःख पाउँछौ। यो संसारमा कुन आमाले आफ्नो बच्चा बच्चीले दुःख पाओस् भनेर सोच्न सक्छ होला र? फेरि तिम्रा छोराछोरीले पनि हजुरआमालाई मार्यो भनेर तिमीलाई छिछि र दूर दूर गर्दै हेला गर्छन्। तिमीलाई त्यस्तो नरकीय जीवनमा बाँच्न दिन्न मैले, किनकि तिमी मेरो प्राण हौ। तिमी मेरो गर्भमा हुँदा लात्ताले कुना कुनामा हान्दाखेरि मलाई कस्तो आनन्द आउँथ्यो। तिमीलाई जन्म दिएर पहिलोचोटि यो काखमा लिँदाखेरि यो संसारको सबैभन्दा ठुलो खुसी पाएको महसुस भएको थियो। मलाई तिमी यो घरभित्र बाहिर गर्दा साक्षात् सूर्यनारायण भगवान आएर भित्र बाहिर गरे जस्तो महसुस हुन्छ। तिमी यत्रो जवान भयौ, तैपनि किन किन सधैँ आफ्नो काखमा लिगम लिगम भइरहन्छ। तिमीलाई काखमा लिएर खेलाउने रहर अझै पुरा भएको छैन बाबु। यस्तो मेरो राजाले दुःख पायो भने मैले जन्म दिएको सार्थक हुँदैन बाबु। त्यसैले त्यो विष ल्याऊ, म आफै खान्छु।
अझै पनि के सोचेर बसिरहनु भएको छ र? दिनुस् न बोतल। अनि अहिलेदेखि किन रुन थाल्नु भएको? अझै पनि यो बुढी जिउँदैछ, मरेपछि रुनु होला के आनन्दले 13 दिनसम्म कुनामा बसेर। छिटो दिनुस् के।
तेरो दिमाग अझै पनि आएन है? तैँले मेरो आँखामा यस्तो कालो पट्टी लागेकी रहेछस् कि मैले मेरो जिउँदो भगवान्लाई देख्न र चिन्न सकेन छु। त कति आइमाई होस्, एउटा छोरोलाई आफ्नो आमाबाट अलग गराउन खोज्दैछस्। त स्त्रीको।
पक छोरा पक, पक छोरा पक, यो त मेरो छोरी समानको बुहारी हो।
आमा, अझै तपाईँले यो गोबर स्यापलाई बचाइराख्नु भएको छ। यसले त आफ्नो बिख पिलाई पिलाई मलाई पागल बनाएकी रहेछ, ताकि मैले आफ्नै जन्म दिने आमालाई सुद्धा मार्ने दुस्साहस गर्न बाध्य बनाई।
बाबु, आफ्नो छोराछोरी जस्ता भए पनि एक आमाको लागि आफ्नो आँखाको नानी भन्दा पनि प्यारा हुन्छ।